दर्शक महानुभावहरू, नेपाल तेस्रो पटक विश्वकपको पूर्व सन्ध्यामा छ। यस अघिका दुई विश्वकपमा समूह चरण पार गर्न नसकेको नेपाली टोली यस पटक पनि सुपर एटमा पुग्ने लक्ष्यका साथ मैदानमा उत्रँदैछ। यसैसँग सम्बन्धित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। नेपालमा यति बेला 21 फागुनमा हुन लागेको मध्यावधि चुनावको रौनक छ। चुनाव हुन्थेन भने सम्पूर्ण नेपालबीच यति बेला क्रिकेट नै एकमात्र सर्वाधिक चर्चाको विषय हुन्थ्यो। त्यसो हुँदाहुँदै पनि अब छिट्टै सुरु हुन लागेको आइसिसी पुरुष टी-20 विश्वकप क्रिकेटको चर्चा पनि कम भने भएको छैन, किनभने नेपाली क्रिकेट टोली पनि विश्वकप खेल्दैछ, तेस्रो पटक विश्वकपमा होमिँदैछ। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी-20 विश्वकप आगामी शनिबारदेखि सुरु हुँदैछ। नेपाली टोलीले आफ्नो पहिलो खेलमै हेभी वेट टोली इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। इङ्ल्यान्डपछि नेपालले इटली, वेस्ट इन्डिज र स्कटल्यान्डसँग खेल्नेछ। सबै खेलहरू मुम्बई स्थित वानखेडे स्टेडियममै हुनेछन्। यो हिसाबले आगामी दुई साता नेपाल क्रिकेटमय बन्नेछ। हजारौं नेपाली मुम्बईमै पुगेर नेपाली टोलीको समर्थन गर्न आतुर छन् अनि लाखौं नेपाली घरमै बसेर समर्थन गर्न तयार छन्। यसअघिका दुई विश्वकपमा समूह चरण पार गर्न नसकेको नेपाली टोली यसपटक पनि सुपर एटमा पुग्ने लक्ष्यका साथ मैदानमा उत्रियो। त्यसका लागि नेपालले समूह चरणका 4 मध्ये कम्तीमा 2 खेल जित्नुपर्ने हुन्छ। रोहित पौडेलको कप्तानीमा रहेको नेपाली टोलीले भारत पुग्नु अघि श्रीलङ्का एसँग अभ्यास खेल खेलेको थियो भने भारत पुगेपछि मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग पनि अभ्यास खेल खेल्यो भने दुईवटा वार्म अप खेल पनि खेलिसकेको छ। अब नेपाली टोली मुख्य भिडन्तका लागि तयार छ। कप्तान रोहित पौडेलले सुपर एटमा पुग्ने लक्ष्यका साथ मैदानमा उत्रने बताएका छन्। बिहिबार आयोजित क्याप्टेन्स मिटमा बोल्दै रोहितले टेस्ट राष्ट्रलाई हराइसकेको र अब फेरि हराउन सक्षम रहेको प्रतिक्रिया दिएका हुन्। हामीले यसअघि पनि टेस्ट राष्ट्रलाई हराइसकेका छौँ, अब विश्वकपमा पनि सोही नतिजा दोहोर्याउने लक्ष्य राखेका छौँ। तयारी राम्रो भएको छ, सबैजना उत्साहित पनि छन्, सुपर एटमा पुग्न सक्छौँ भन्ने कन्फिडेन्स छ, रोहित भन्छन्। त्यसो त नेपाली टोलीको विश्वकपको इतिहास कस्तो छ त, अब हामी यस विषयमा चर्चा गर्छौँ। नेपालले पहिलो पटक सन् 2014मा बङ्गलादेशमा भएको टी-20 विश्वकप खेलेको थियो। त्यसबेला विश्वकप खेलेका खेलाडी सोमपाल कामी हालसम्म पनि टोलीमा रहिरहेका एक मात्रै खेलाडी हुन्। सोमपालसँगै त्यसबेला विश्वकप खेलेका कप्तान पारस खड्का हाल नेपाली क्रिकेटको अभिभावक संस्था क्यानका सचिवको रूपमा छन्। त्यसबेलाका उपकप्तान ज्ञानेन्द्र मल्ल केही समय अघि सहायक प्रशिक्षकको रूपमा थिए। अन्य खेलाडीहरूमा केही विदेशमा सेटल भएका छन् भने कोही सन्यासपछि नेपालमै बसेका छन्। नेपालले सन् 2014मा हङकङ र अफगानिस्तानलाई पराजित गर्दा बङ्गलादेशसँग पराजित भएको थियो। बङ्गलादेश हङकङसँग पराजित भएकाले नेपालसँग अङ्क बराबर भए पनि नेट रन रेटका आधारमा केही अगाडि रहेकाले दोस्रो चरणमा प्रवेश गरेको थियो। नेपालले दोस्रो पटक विश्वकप खेल्न 10 वर्ष कुर्नु पर्यो। सन् 2024मा दोस्रो पटक विश्वकप खेलेको नेपालले कुनै पनि खेल भने जित्न सकेन। यद्यपि आफ्नो प्रदर्शनबाट सारा विश्वको ध्यान भने खिच्न सफल भयो। नेपालका लागि तीनवटै विश्वकपमा सहभागी हुने एकमात्र खेलाडी सोमपाल कामी 12 वर्ष अघि विश्वकप डेब्यू गर्दाको क्षण सम्झँदै भन्छन्, त्यति बेला सारा विश्वलाई नेपाली क्रिकेटबारे चिनाउन महत्त्वपूर्ण थियो। हामी पहिलो पटक विश्वकप खेलेर विश्वलाई चिनायौं, नेपालमा पनि क्रिकेट हुन्छ भनेर। सबै इमोसनल थियौं, खेलाडीहरू पनि, म पनि इमोसनल थिएँ। दोस्रो पटक सबै खेलाडीको कडा मेहनतको प्रतिफल रहेको सोमपाल बताउँछन्। दोस्रो पटक धेरै मेहनत गरेका थियौं, छनौट भएपछि सबै खेलाडीहरू रोएका थिए, छनौट पनि भयौं, सोमपालले भने। तेस्रो पटक बदला जस्तै भयो। ओमनले हामीलाई नै हराएर अघिल्लो पटक च्याम्पियन बनेको थियो। यसपटक हामीले जित्यौं अनि अपराजित पनि रह्यौं। कप्तान रोहितले सन् 2014को विश्वकप हुँदा आफू दर्शकको रूपमा रहेको स्मरण गर्छन्। 2014को विश्वकप म टिभीमै हेरेको थिएँ। अहिले लगातार दोस्रो पटक यो स्टेजमा नेपाललाई रिप्रेजेन्ट गर्न पाएको छु, रोहित भन्छन्। त्यसो त नेपालको सुपर एटको लक्ष्य कति सहज र कति असहज छ, यसको विषयमा अब हामी चर्चा गर्छौँ। दुवै विश्वकपमा समूह चरण पार गर्न नसकेको नेपाली टोली यसपटक भने सुपर एटमा पुग्ने लक्ष्य छ। नेपालको समूहमा यसअघि बङ्गलादेश रहेकोमा बङ्गलादेश हटेपछि स्कटल्यान्ड समावेश भएको छ, जुन कुरा नेपालका लागि केही सहजको विषय भने अवश्य हुनेछ। नेपाली टोलीका उपकप्तान दिपेन्द्र सिंह एरीले पनि अघिल्लो पटक विश्वकप खेलिसकेको हुँदा त्यसमा बटुलेको अनुभव र सिकेका कुरालाई प्रयोग गरेर यसपटक अघिल्लो चरणमा पुग्ने लक्ष्य राखेका छन्। समर्थकहरूले पनि आशा राखेका हुन्छन् सुपर एटमा पुग्ने, दिपेन्द्रले भने। सुपर एट नेपालका लागि किन पनि महत्त्वपूर्ण छ भने यसपटक समूह चरण पार गरेर सुपर एटमा पुग्न सफल भएमा आगामी विश्वकपका लागि स्वत छनौट हुने प्रावधान छ। त्यसकारण नेपाल सुपर एट प्रवेश गर्न सफल भएमा सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा आयोजना हुने टी-20 विश्वकपमा नेपालले सोझै स्थान बनाउनेछ। त्यसो भएमा नेपालले छनौट खेल्नुपर्ने छैन। त्यस बीचको समयमा अन्य फर्म्याट ओडिआईका लागि तयारी गर्ने राम्रो मौका पनि हुनेछ। नेपाली क्रिकेटका लागि यो ठूलो प्लस पोइन्टका रूपमा हुनेछ। अब हामी यो विश्वकपमा पहिलो पटक खेल्न लागेका खेलाडीहरूको विषयमा चर्चा गर्छौँ। सोमपाल कामीले तेस्रो पटक विश्वकप खेल्दै गर्दा कप्तान रोहित पौडेल सहित 9 जना खेलाडीहरू भने दोस्रो पटक विश्वकपमा सहभागी हुँदैछन्। कप्तान रोहित सहित उपकप्तान दिपेन्द्र सिंह एरी, कर्ण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा र गुलसन झाले सन् 2024को विश्वकप खेलेका थिए। त्यस्तै अन्य 5 खेलाडीले भने पहिलो पटक विश्वकप खेल्ने मौका पाएका छन्। राष्ट्रिय टिममै पहिलो पटक परेका सियर मल्ल सहित बसिर अहमद, लोकेश मम, आरिफ शेख र नन्दन यादवले पहिलो पटक विश्वकपमा सहभागिता जनाएका छन्। नयाँ 5 खेलाडीहरूमध्ये सबैभन्दा बढी नजर मिस्ट्री स्पिनर सियर मल्लमाथि नै हुनेछ। नेपाल प्रिमियर लिग एनपिएल 2024मा शानदार प्रदर्शन गरेका सियरले विश्वकपमै नेपाली टोलीका लागि डेब्यू गर्ने अवसर पनि पाएका छन्। सियर मल्लले पहिलोपटक राष्ट्रिय टोलीबाट खेल्न पाउनु सौभाग्य रहेको बताउँछन्।
त्यसका लागि खेल्न पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेको छु। अब आगामी दिनका लागि मानसिक रूपमा पनि आफूलाई तयार गरिरहेको छु, सियरले भनेका छन्। त्यसो त नेपालका प्रतिद्वन्द्वी कस्ता छन्, यसको विषयमा अब हामी छोटो चर्चा गर्छौँ। पहिलो पटक समूह चरण पार गर्ने लक्ष्यमा रहेको नेपाली टोलीका लागि त्यति सहज अवस्था भने हुने छैन। नेपालको समूहमा दुई दुई पटक विश्वकप जितेका इङ्ल्यान्ड र वेस्ट इन्डिजदेखि एसोसिएटमा बलियो क्रिकेटिङ राष्ट्रको रूपमा रहेको स्कटल्यान्ड अनि पछिल्लो समय उदाउँदो राष्ट्रको रूपमा रहेको इटली छ। टी20 वरीयतामा तेस्रो स्थानमा रहेको इङ्ल्यान्डमा विश्वकै उत्कृष्ट मध्येका पावर हिटर अनि पेस बलरहरू छन्। इङ्ल्यान्डसँग नेपालको आफ्नो पहिलो खेल नै खेल्ने भएकाले एक किसिमको दबाव पहिलो खेलदेखि नै हुनेछ। सोमपालले इङ्ल्यान्डसँग खेल्दा अलि कठिन हुन सक्ने बताएका छन्। इङ्ल्यान्डसँग अलि टफ त होला, तर इङ्ल्यान्ड हरेक विश्वकपमा एउटा टिमसँग हारेको हुन्छ। यसपटक नेपाल नै हुन पनि सक्छ, उनले भनेका छन्। त्यस्तै दुई पटकको अर्को विजेता टोली वेस्ट इन्डिज पनि बलियो टोलीका साथ मैदानमा उत्रँदैछ। वेस्ट इन्डिजसँग गत अक्टोबरमा ऐतिहासिक टी-20 श्रृङ्खला खेलेर जितेको भए पनि त्यसबेला खेलेको टोलीभन्दा विश्वकप खेल्ने टोली बिल्कुल फरक छ। यता स्कटल्यान्ड पनि विश्वकपमा छनौट हुन असफल हुँदाहुँदै वाइल्ड कार्ड इन्ट्री सरह छनौट भएर विश्वकप खेल्ने भएकाले यो मौकाको पूर्ण रूपमा सदुपयोग गर्न चाहन्छ। इटलीले विश्वकप अघि टेस्ट राष्ट्र आयरल्यान्डसँगको खेल जितेर आएको छ भने नामिबियासँगको अभ्यास खेल अनि क्यानाडासँगको वार्मअप खेल पनि जितिसकेको छ। अब हामी नेपालको खेल हुने मैदान कस्तो छ यसको विषयमा चर्चा गर्छौँ। नेपालले समूह चरणका सबै खेल मुम्बई स्थित वानखेडे स्टेडियममा खेल्नेछ। वानखेडे स्टेडियम पेस बलर अनि ब्याटरका लागि सहयोगी मानिन्छ। विशेष गरी सुरुवाती ओभरमा अरेबियन सागरबाट बहने हावाले पेस बलरलाई सहयोग पुग्छ। इनिङ अघि बढ्दै जाँदा ब्याटिङ सहज हुने देखिएको छ। उक्त मैदानमा स्क्वायर बाउन्ड्री 64 मिटर छ भने स्ट्रेट बाउन्ड्री 80 मिटरको छ। एक रस्त ग्राउन्ड खेल्ने ब्याटरबाट धेरै रन बन्न सक्छ। बाउन्ड्री तुलनात्मक रूपमा केही सानो भएकाले ब्याटरहरू ठूला सट खेल्न इन्जोय गर्न सक्छन्। सन् 2023 को एक दिवसीय विश्वकप अन्तर्गत अफगानिस्तानसँग उक्त मैदानमा भएको खेलमा अस्ट्रेलियाका ग्लेन म्याक्सवेलले महान पारी खेल्दै एक्लै दोहोरो शतक बनाएका थिए। वानखेडेमा पहिले ब्याटिङ गर्दाको औसत स्कोर 178 रहेको छ। त्यस्तै दोस्रो इनिङको औसत स्कोर 156 छ। उक्त मैदानमा उच्च योगफल 247 रनको छ भने कम योगफल 80 रनको छ। 230 रनको लक्ष्य पूरा भएको छ भने डिफेन्स भएको कम योगफल 143 को छ। सोमपालले वानखेडे स्टेडियममा अन्य ठाउँको भन्दा बाउन्स र स्विङ नै फरक हुने बताउँदै त्यो मैदान अनि पिचको अवस्था बुझेर प्लानिङ गर्नुपर्ने बताउँछन्। नेपालले अभ्यास खेलदेखि वार्मअप खेलसम्म आइपुग्दा विभिन्न कम्बिनेसनहरू प्रयोग गरिरहेको छ। ब्याटिङमा दिपेन्द्र सिंह एरी केही माथि आएका छन् भने आरिफ शेखलाई पनि बढी मौका दिइएको छ। आरिफ शेखले मध्यक्रममा ब्याटिङ सम्हाल्ने हिसाबले प्रशिक्षकले उनलाई प्रयोग गरिरहेको हुन सक्छ। ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख नै लगभग पक्का जस्तै देखिँदा 1 डाउनमा कप्तान रोहित पौडेल, 2 डाउनमा उपकप्तान दिपेन्द्र सिंह एरी अनि 3 डाउनमा आरिफ शेख आएका छन्। यसपछि भने सन्दीप जोरा र गुलसन झाले खेल्ने सम्भावना छ। त्यसपछि करण केसी, सोमपाल कामी, नन्दन यादव र सन्दीप लामिछाने खेल्ने लगभग निश्चित जस्तै छ। एक ब्याटर कम खेलाएर मिस्ट्री स्पिनर सियर मल्ललाई पनि प्रशिक्षकले मौका दिन सक्छन्। नेपाली टोलीमा 3 मुख्य स्पिनर देखिँदा बढीमा 2 जनाले मात्र प्लेइङ 11मा स्थान बनाउने देखिन्छ। ललित राजवंशी, सन्दीप लामिछाने र सियर मध्येबाट कुनै 2 स्पिनर मात्र खेल्ने सम्भावना छ। त्यसमा पनि इङ्ल्यान्डमा बायाँ हाते ब्याटर धेरै भएकाले ललितले सुरुवाती खेलमा मौका नपाउन पनि सक्छन्। 3 पेसरसँगै 2 स्पिनर खेलाएमा सन्दीप जोराले खेल्ने छैनन्। पार्ट टाइम स्पिनर पनि हाबी रहेको नेपाली टोलीका लागि मुम्बईमा भने पेस बलर नै बढी चम्किने सम्भावना देखिन्छ। नेपालको सम्भावित 11मा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह एरी, आरिफ शेख, गुलसन झा, कर्ण केसी, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र सियर मल्ल हुन सक्छन्। नेपालले माघ 25 गते दिउँसो 3:15 बजे इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै गरी माघ 29 गते दिउँसो 3:15 बजे इटलीसँग खेल्नेछ भने फागुन 3 गते 11:15 बजे नेपालले वेस्ट इन्डिजको सामना गर्नेछ भने समूहको अन्तिम खेल फागुन 5 गते नेपालले साँझ 7:15 बजे स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी आजको अर्को प्रसङ्गमा चर्चित कमेन्टेटर आकाश चोपडाले टी-20 विश्वकपमा भारतपछि सेकेन्ड टिम नेपाललाई भनेका छन्। यसको विषयवस्तुमाथि रहेर चर्चा गर्छौँ। भारतका प्रख्यात क्रिकेटर कमेन्टेटर आकाश चोपडाले टी-20 विश्वकप 2026मा आफ्नो दोस्रो टिम नेपाल रहेको बताएका छन्। उनले आफ्नो देश भारतपछिको दोस्रो स्थानमा नेपाललाई राखेका छन्। सामाजिक सञ्जालमा एक भिडियो राख्दै चोपडाले नेपालीहरूमा क्रिकेटको जुनुन रहेको भन्दै नेपालको म्याचमा वानखेडे रङ्गशाला भरिभरा हुने अपेक्षा व्यक्त गरेका छन्। अलराउन्डरहरूको बाहुल्यता नेपालको पहिलो शक्ति भएको उनले बताए। नेपाली टिममा सबै बलरहरूले ब्याटिङ गर्न सक्ने उनको तर्क रहेको छ। चोपडाले भनेका छन्, नेपालको मुख्य तागत भनेको सबैजना अलराउन्ड छन्। यहाँका स्पिनरहरू कसैले पनि 6.6 प्रति ओभर भन्दा बढी रन खर्च गरेका छैनन्। केही समय अघि वेस्ट इन्डिज विरुद्धको सिरिज जितेको प्रसङ्ग जोड्दै उनले नेपाली टिम अहिले उच्च फर्ममा रहेको पनि बताएका छन्। नेपाली टिमलाई वानखेडे पिच भन्ने अलि चुनौतीपूर्ण हुन सक्ने उनको आकलन छ। उनीहरू राम्रो फर्ममा छन्, तर ठुलो टिमसँग खेलेको धेरै अनुभव उनीहरूसँग छैन। रातो माटोले बनेको पिचमा उछाल धेरै हुन्छ। यो उनीहरूका बलर र ब्याटर दुवैलाई सुट गर्दैन। उनीहरू कालो माटोको पिच मन पराउँछन्, जहाँ बल ढिला आउँछ र स्पिन हुन्छ। चोपडा केही समय अघि नेपाल प्रिमियर लिग एनपिएलमा कमेन्ट्री गर्न नेपाल पनि आएका थिए। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।